अब के यो मुद्दा देशभित्रै मिल्छ? अब प्रचण्डलाई हेग लानुपर्ने जरुरत भएन हैन?
त्यो त अब समय हेर्नै बाँकी छ। एक काण्डले गर्दाखेरि चाहिँ जसरी इस्युहरू तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ कमसेकम नेताहरूको पनि अलिकति यो विषय चाहिँ सम्बोधन हुनुपर्छ है, काहीँ न काहीँ चाहिँ सेटल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा चेतनाको स्तर चाहिँ वृद्धि भएको हो कि जस्तो चाहिँ भएको छ होइन।
हेग लान्छु भनेर भन्दा अतालिएका प्रचण्ड र लेनिन बिष्टबीच चाहिँ सहमति भइसक्यो भन्ने हल्लाहरू पनि आउँछ नि बाहिर बाहिर,
हजुर, यस्तो छ। अब हल्ला कसले गर्यो चाहिँ थाहा छैन होइन। अब हिजो चाहिँ एउटा कानुनी उपचार चाहिँ खोज्नुपर्छ भन्दाखेरि चाहिँ डलर खाएर चाहिँ यो चाहिँ विदेशीहरूको इसारामा चाहिँ यत्रो भनेर चाहिँ गाली गर्ने साथीहरू हुनुहुन्छ।
त्यो पनि हल्ला चलाएको थियो।
आज चाहिँ यहीँ मिलाउनुपर्छ, कमसेकम नेताहरूले एउटा चाहिँ जवाबदेही हुनुपर्छ, एउटा राज्यप्रति चिन्तित भएर चाहिँ आफ्नो चाहिँ जुन एउटा परिवर्तनको लागि जसले चाहिँ योगदान गरेका छन् त्यसको व्यवस्थापन चाहिँ यो राज्यमा हुनुपर्छ भन्दाखेरि फेरि मिलिसक्यो भनेर जसरी आशंका गरिन्छ नि, जो चाहिँ द्वन्द्वकै खेती गरेर चाहिँ आफ्नो जीविकोपार्जन चलाइरहने एउटा प्रवृत्ति हुन्छ होइन। राजनैतिक दलमा पनि त्यस्तै खालको प्रवृत्ति भएका नेताहरू छन्। यदि यो मुद्दा गयो भने चाहिँ सबैभन्दा हेड अफ स्टेट जाने हो कि head of state भनेको त्यतिखेरको द्वन्द्वमा चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू, जस्तै पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ होइन, जस्तै अहिलेको काङ्ग्रेसको सभापति शेरबहादुर देउवा त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन गृहमन्त्री अहिलेको केपी शर्मा ओली नै हुनुहुन्छ होइन।
head of state शेरबहादुर देउवा हुनुहुन्छ।
यहाँ एकजना प्रचण्डले 5000को लिँदैमा अरू छुट्ने पनि होइन, फेरि अरूले लिँदैमा उहाँ छुट्ने पनि होइन। यो समग्र प्रक्रियामा उहाँहरू एउटा ढङ्गले बाध्यको व्यक्ति हो होइन।
प्रचण्डलाई मात्रै जसरी हेग लान्छु भन्ने अवस्था रहँदैन, प्रचण्डलाई हेग लगिएको खण्डमा पूर्व राजा पनि तानिन्छन्
अनि स्वाभाविक रूपमा उहाँकै नेतृत्वमा 17,000 जना त नेपाली दाजुभाइले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ नि। सबै कुरा लगाएर चाहिँ प्रचण्डलाई थोपारिदिने, फेरि अवसर आउने बेलामा सबैले खाने जस्तो भएको छ नि त। यहाँ दोष आउने बेलामा चाहिँ सबै एउटा व्यक्तिलाई केन्द्रित गरिदिने र अवसर आउने बेलामा फेरि खाने त मन्त्री हुने त धेरै छन् नि त। बहिर्गमित लडाकुबाटै 30% चाहन्छ जुन साथीहरू चाहिँ अब कमरेड विप्लवको पार्टीमा हुनुहुन्छ होइन। यो सदन भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने अब विकल्पहरू खोज्न सक्छन् है। कसैले ब्यालेटबाट खोज्न सक्छन्, कसैले बुलेटबाट खोज्न सक्छन्।
भनेपछि अर्को जनयुद्धको जरुरत छ,
त्यो अब जरुरतै छ त म भन्दिनँ, तर विकल्पहरू आउन पनि सक्छन् है त्यस्तो ढङ्गको।
आउनु पनि सक्छ। आदरणीय दर्शकवृन्दहरू, यति बेला हामीसँग बहिर्गमित जनमुक्ति सेनाका अध्यक्ष लेनिन बिष्टजी हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ PNB खबर.कममा।
हस्, धन्यवाद सर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ पछिल्लो समय लेनिनजी हराउनु भयो नि त, लेनिन बिष्टजी हराउनु भयो भन्ने कुराहरू आइरहेछ।
म हराएको चाहिँ छैन, म काममै छु, तर अलिकति सोसल मिडियादेखि अब तपाईँहरू जस्तो मिडियाको साथीहरूसँग चाहिँ त्यो निरन्तर धेरै छलफल चाहिँ हुन पाएन। किन भन्दा फेरि अब त्यो एउटा डकुमेन्टेसनको पाटोलाई चाहिँ अलिकति अध्ययन र फलोअप गर्नुपर्ने भएको कारणले म त्यता चाहिँ व्यस्त भएँ।
मुद्दालाई अगाडि बढाउने बेलामा चाहिँ मिडियाहरूको थुप्रै सहारा लिनुभयो। अहिले पछिल्लो समय मुद्दा चाहिँ तपाईँको सेटल होला होला जस्तो भएपछि चाहिँ मिडियामा आउनु छोड्नु भएको हो।
त्यो त होइन, मिडिया अहिले पहिलो कुरा त हामी यो व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो होइन। अब तपाईँहरूकै मिडियाकै साथीहरूले पनि अलिकति सपोर्ट गर्नुभएको थियो जुन इस्युलाई एकदम हाइलाइट गर्नको लागि, किन भन्दा पीडा भएर नै हाइलाइट भएको हो नि त। अब फेरि सम्बोधन हुने बेलामा अथवा व्यवस्थापन हुने बेलामा मिडियाका साथीहरूलाई चाहिँ थाहा नै नदिकन सम्बोधन हुने त होइन, पक्कै पनि थाहा हुन्छ।
हजुर,
तर बिचको पिरियड चाहिँ के हुन्छ भने यो मिलाउने अनि यो डकुमेन्टेसनको पाटोमा अलिकति छलफलको पाटोमा चाहिँ अब सबै कुरा चाहिँ अब बाहिर भन्न पनि नमिल्ने कुराहरू हुन्छ, कति कानुनी जटिलताको कुराहरू हुन्छ होइन, कति राजनीतिक जटिलताको कुराहरू हुन्छ। अब त्यो चाहिँ ठ्याक्कै फलोअपमा फेरि मेरो बानी चाहिँ के छैन भने जहाँ पनि जे पनि कार्यक्रम गर्दा सबै मिडियालाई बोलाएर, युट्युबरलाई बोलाएर, अनलाइनलाई बोलाएर मात्र गर्दाखेरि त्यो चाहिँ एकदम राम्रो हुन्छ भन्ने पक्षमा चाहिँ होइन म। तर पनि कस्तो भने त्यो समय आउँदो रहेछ कि अब पहिला चाहिँ एक ढङ्गले इस्युलाई अलिकति हाइलाइट गर्नलाई एउटा त्यो तपाईँले जुन एउटा साथ दिनुभयो, अब जहाँसम्म लाग्छ अब केही समयमा यो मुद्दा पनि हल हुन्छ जस्तो लाग्छ होइन। अब जुन कानुनी कुरा छ, अब त्यो कानुनी कुरामा मिडियामा धेरै आएर बोलेर पनि त त्यसको अर्थ त हुँदैन फेरि।
त्यो पनि हो। तर पछिल्लो समय प्रचण्डले यी मुद्दाहरू चाहिँ देशभित्रै मिलाउने भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यसमा तपाईँहरूको पनि प्रक्रिया, तपाईँहरूले पनि सहमति जनाउनु भएको छ जस्तो लाग्छ होइन? अब के यो मुद्दा देशभित्रै मिल्छ? अब प्रचण्डलाई हेग लानुपर्ने जरुरत भएन होइन?
त्यो त अब समय हेर्नै बाँकी छ, यो मिल्छ कि मिल्दैन भने। हामीले चाहिँ शान्ति सम्झौता भएको पनि अब 13 वर्ष पुगेर 14 वर्ष लागिसकेको अवस्था छ। अब यतिखेरसम्म नभएको अहिले चाहिँ अलिकति बढी पिकअप लिएको हो कि होइन। हेग काण्डले गर्दाखेरि चाहिँ जसरी इस्युहरू तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ कमसेकम नेताहरूको पनि अलिकति यो विषय चाहिँ सम्बोधन हुनुपर्छ है, काहीँ न काहीँ चाहिँ सेटल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा चेतनाको स्तर चाहिँ वृद्धि भएको हो कि जस्तो चाहिँ भएको छ होइन। यो भन्नाले फेरि सबै ठ्याक्कै मिलेको जस्तो पनि भएको चाहिँ छैन। अब तपाईँहरूलाई थाहा छ होइन, हामीले ठुला ठुला 3-4वटा कार्यक्रमहरू गऱ्यौँ जहाँ चाहिँ उच्च तहका नेतृत्वहरू र पीडितहरू बिचमा चाहिँ छलफल चाहिँ केन्द्रित भयो। अहिलेसम्म 13 वर्षसम्म हुन सकेको अवस्था थिएन। अब पछि अब सत्य निरूपण तथा बेपत्ता आयोग होइन, यी आयोगमा चाहिँ कर्मचारीहरू अथवा चाहिँ त्यहाँको आयुक्तहरू पनि खाली भएको अवस्था थियो। अब त्यो पछिल्लो चरण त्यहाँ पनि चाहिँ पदपूर्ति भएको छ। सरकारले चाहिँ त्यहाँ आयुक्तहरू चाहिँ निर्धारण गरिसकेका छन्, अब शपथ पनि खाइसकेको छ, अब काम हुन त बाँकी नै छ। अब फेरि यो शान्ति प्रक्रियाको काम भनेको चाहिँ के भने ठ्याक्कै आज भनेर भोलि नै भइहाल्ने अवस्था चाहिँ छैन। अब हेरौँ, अब कति धेरै समय चाहिँ नलागोस् भन्ने हाम्रो चाहिँ धारणा हो र हाम्रो प्रयास चाहिँ त्यहाँनिर हो। कमसेकम कम समयमा हामीले बढीभन्दा बढी उपलब्धि, बढीभन्दा बढी साथीहरूको व्यवस्थापन र बढीभन्दा बढी पीडित साथीहरूलाई चाहिँ कसरी यो राज्यसँग जोड्न सकिन्छ, यहाँको परिपूरण, क्षतिपूर्ति, न्यायसँग कसरी जोड्न सकिन्छ भनेर चाहिँ हामी इन्टरनल छलफलमा चाहिँ त्यहाँ चाहिँ अलिक बढी केन्द्रित भएको चाहिँ सत्य हो।
हेग लान्छु भनेर भन्दा अतालिएका प्रचण्ड र लेनिन बिष्टबीच चाहिँ सहमति भइसक्यो भन्ने हल्लाहरू पनि आउँछ नि बाहिर बाहिर,
हजुर, यस्तो छ। अब हल्ला कसले गर्यो चाहिँ थाहा छैन होइन। अब हिजो चाहिँ एउटा कानुनी उपचार चाहिँ खोज्नुपर्छ भन्दाखेरि चाहिँ ए डलर खाएर चाहिँ यो चाहिँ विदेशीहरूको इसारामा चाहिँ यत्रो भनेर चाहिँ गाली गर्ने साथीहरू हुनुहुन्छ।
त्यो पनि हल्ला चलाएको थियो।
आज चाहिँ यहीँ मिलाउनुपर्छ, कमसेकम नेताहरूले एउटा चाहिँ जवाबदेही हुनुपर्छ, एउटा राज्यप्रति चिन्तित भएर चाहिँ आफ्नो चाहिँ जुन एउटा परिवर्तनको लागि जसले चाहिँ योगदान गरेका छन् त्यसको व्यवस्थापन चाहिँ यो राज्यमा हुनुपर्छ भन्दाखेरि फेरि मिलिसक्यो भनेर जसरी आशंका गरिन्छ नि, त्यसमा चाहिँ कहिलेकाहीँ एक्लै बस्दाखेरि मलाई हाँस पनि उठ्छ कि होइन, म जे गरे पनि सुख नपाउने रहेछ कि मान्छेले एउटा ढङ्गले चाहिँ सेटलमेन्ट गर्नको लागि, आन्दोलन गर्न लागि, अब एउटा व्यवस्थापन गर्नको लागि आवाज उठाउँदाखेरि चाहिँ कहीँबाट बिक्यो भन्ने होइन, अनि होइन यहीँ मिलाउनु पर्छ भनेर जब छलफल केन्द्रित गर्न खोजिन्छ नि, अनि फेरि यताबाट बिक्यो भन्ने अर्को आरोप लाग्ने गर्छ कि। अनि यो कहिलेकाहीँ चाहिँ सोध्छु चाहिँ वास्तवमा नेपाली जनता अथवा चाहिँ नेपाली जनता सबैले त नभनेका हुन्, के के मान्छेहरूलाई चाहिँ के लाग्छ भने त्यो न्यु खोज्ने भाँडो बनाइरहन पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ। अनि त्यही मान्छेहरूको कारणले चाहिँ यस्ता हल्लाहरू चाहिँ बढी फैलाउने छन्, जुन सत्यता नै छैन कि फेरि।
जसरी होस् केही इस्युहरू बाहिर ल्याइदिउँ भन्ने चाहिँ केही प्रतिक्रियावादीहरूको त्यो सोच मात्र हो, यसमा सत्यता छैन होइन।
हजुर हजुर। अब प्रतिक्रियावादी नै चाहिँ नभनौँ होइन, अब केही मान्छेहरू चाहिँ जो भन्छ नि धमिलो पानीमा माछा मार्ने भन्छ, जो चाहिँ द्वन्द्वकै खेती गरेर चाहिँ आफ्नो जीविकोपार्जन चलाइरहने एउटा प्रवृत्ति हुन्छ होइन। राजनैतिक दलमा पनि त्यस्तै खालको प्रवृत्ति भएका नेताहरू छन् जो चाहिँ द्वन्द्वको समाधान नभयो भने यही इस्यु उठाइदिरहेर सधैँ राजनैतिक एजेन्डा बनाइरहेर हामी चुनाव जितौँ अथवा कुनै पोस्टमा पुगौँ भन्ने खालको धारणा भएका केही नेताहरू छन्। त्यस्तै अब सबै क्षेत्रमा चाहिँ यो द्वन्द्वलाई चाहिँ खेती बनाएर पीडितहरूको व्यवस्थापन गर्नु त पर कुरा, उनीहरूको आँसु देखाउने, टाउको देखाउने र सधैँभरि रमाइरहने खालका एउटा प्रवृत्ति छ कि त्यो चाहिँ राजनीतिक तहमा पनि छ, बाहिर चाहिँ समाजमा पनि छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ यो मिल्न खोज्दाखेरि, यो व्यवस्थापन हुन खोज्दाखेरि चाहिँ बिचमा भाँजो हाल्ने र मिल्न नदिने, व्यवस्थापन हुन नदिने खालको एउटा रणनीति भनौँ अथवा चाहिँ उहाँहरूको उद्देश्य चाहिँ त्यहाँनिर केन्द्रित चाहिँ भएको मैले महसुस गरेको छु त्यो।
भनेपछि बहिर्गमित जनमुक्ति सेनाले नेपालभित्रैबाट नेपालभित्रै न्याय पाउँछन्।
अनि प्रयास हो, हामीले अब विगतमा पनि मैले भने होइन, हाम्रो अन्तिमसम्मको प्रयास के रहन्छ भन्दा नेपालमै हाम्रो समस्या समाधान होस् भन्ने चाहन्छौँ भन्ने हो। अब अन्तर्राष्ट्रिय अदालतमा लगे पनि आखिर गर्नुपर्ने काम त नेपाल सरकारले नै हो। यो कुरा त फेरि हामीले भुल्नु पनि हुँदैन। उसले त एउटा डिसिजन गर्ने हो, यो कानुनअनुसार छ कि छैन भन्ने कुराहरू। त्यही माथि अब त्यहाँ जाने जटिलताको कुराहरू त्यो त अब सम्भावना अध्ययनहरू पनि भइरहेको छ। अब यहाँको विभिन्न लयरहरूले पनि यो छलफल गरिरहनु भएको छ अब होइन।
जस्तो यहाँनिर म ठ्याक्कै एउटा प्रश्न सोध्न चाहन्छु, धेरै मानिसहरूले प्रचण्डलाई द्वन्द्वकालीन मुद्दाका लागि चाहिँ हेग लानुपर्छ भनेर तपाईँले बहिर्गमित जनमुक्ति सेनाको मात्रै विषयमा होइन कि अरू विषयहरूमा पनि यो द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ हेग लानुपर्छ भनेर कुरा गरिरहँदाखेरि तत्कालीन समयका शासकहरू र तत्कालीन समयका तपाईँको ब्युरोक्राट्सहरूलाई पनि त्यति बेला तानिन्छ कि तानिँदैन?
हजुर, होइन, मैले भनेको छु चाहिँ यदि यो मुद्दा गयो भने चाहिँ सबैभन्दा हेड अफ स्टेट जाने हो कि। Head of state भनेको त्यतिखेरको द्वन्द्वमा चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू, जस्तै पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ होइन, जस्तै अहिलेको काङ्ग्रेसको सभापति शेरबहादुर देउवा त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन गृहमन्त्री अहिलेको केपी शर्मा ओली नै हुनुहुन्छ होइन, अनि लगायत अहिले त अब दुईवटा पार्टी चाहिँ एक भयो होइन।
head of state शेरबहादुर देउवा हुनुहुन्छ। हजुर हजुर।
त्यसको चाहिँ फेरि अपर्च्युनिटी चाहिँ हामी लिन्छौँ अनि त्यसको चाहिँ क्षति भएका त्यसका बिग्रेका कुरा चाहिँ हामी लिन्नौँ भनेर छुट्टै बस्न चाहिँ पाइँदैन कि होइन।
त्यही त एकोहोरो रूपले जसरी प्रचण्डले चाहिँ 5000को जिम्मेवारी म लिन्छु, अरू त राज्य पक्षले लिनुपर्छ भनेर बोल्दाखेरि धेरै मानिसहरूले चाहिँ के भन्नुभएको छ भने 5000को जना 5000 मारे भनेर सार्वजनिक रूपमा बोल्ने मान्छेलाई किन कारवाही गरिँदैन भन्नुभएको छ।
त्यो हो।
बाँकीका 12,000 मान्छे त राज्य पक्षबाट पनि मारिएका छन् नि।
अब त्यसरी चाहिँ मैले ठ्याक्कै म महसुस गरेको छैन। मैले चाहिँ के भन्यो भने हिजोको तत्कालीन नेतृत्वमा को हुनुहुन्थ्यो द्वन्द्वको पक्षमा होइन, एउटा चाहिँ विद्रोही पक्षमा भनौँ सत्ता पक्षमा जो जो हुनुहुन्थ्यो त्यो अलिकति हाई लेभल पोलिटिकल लिडरहरूले चाहिँ सबैले जिम्मा लिनुपर्छ।
हजुर,
यहाँ एकजना प्रचण्डले 5000को लिँदैमा अरू छुट्ने पनि होइन, फेरि अरूले लिँदैमा उहाँ छुट्ने पनि होइन। यो समग्र प्रक्रियामा उहाँहरू एउटा ढङ्गले बाध्यको व्यक्ति हो होइन, उहाँहरूको जस अपजस जे भने पनि उहाँहरू नै हो। त्यो भएर उहाँ कसले लिन्छ कति भन्ने कुरा होइन कि उहाँहरू सबैजना चाहिँ एक ढङ्गको दोषी हो होइन। यो परिवर्तनको लागि चाहिँ जुन अहिले अपर्च्युनिटी लिने साथीहरू होला, त्यो अवस्थामा उहाँहरूको कति भूमिका थियो थिएन त्यो इतिहासले केलाउने कुरा हो। तर अहिलेको अवस्थामा उहाँहरू कोही पनि चाहिँ म छुटेर चाहिँ म यसले मात्र जिम्मा लिएँ, यसलाई मात्र चाहिँ केन्द्रित गर्छु भनेर छैन।
खाइस खाइस भन्नुपर्ने अवस्था चाहिँ छैन। प्रचण्डलाई मात्रै जसरी हेग लान्छु भन्ने अवस्था रहँदैन। प्रचण्डलाई हेग लगिएको खण्डमा पूर्व राजा पनि तानिन्छन्।
अनि स्वाभाविक रूपमा उहाँकै नेतृत्वमा 17,000 जना त नेपाली दाजुभाइले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ नि। उहाँ त हेड अफ स्टेट हो होइन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा होइन, उहाँकै प्रधानमन्त्री कालमा त सबैको टाउको मूल्य तोकिएकै हो होइन।
हजुर,
धेरै मान्छे चाहिँ अब बिना कारण चाहिँ मारिएकै छ। त्यो अब त्यतिखेरका चाहिँ अब आर्मीका हाई लेभल चाहिँ अब लिडरहरू हुनुहुन्छ होइन, पुलिसका हुनुहुन्छ, अनुसन्धानका हुनुहुन्छ, अन्य पार्टीका सुराकीहरू हुनुहुन्छ होइन, यता त्यसै गरी विद्रोही पक्षका पनि लिडरहरू हुनुहुन्छ होइन। अब ती मान्छेहरूले चाहिँ एक ठाउँमा चाहिँ छलफल चाहिँ गर्नु पऱ्यो कि हामीले पीडा दिएको सत्य हो, हामीले चाहिँ अब चाहिँ न्याय चाहिँ दिनुपर्छ, हामीले पीडितको कुरा सुन्नुपर्छ, पीडितसँग बस्नुपर्छ, पीडितले चाहेको के हो त्यो बुझ्नुपर्छ। यहाँ त पीडितसँग बसेको छैन नि त। केही अब 2-4% मान्छेहरू जोसँग चाहिँ सम्पत्ति पनि छ, शिक्षा पनि छ, सबै छ, अनि त्यस्ता मान्छेले चाहिँ आवाजहरू उठाइदिरहेका छन्। वास्तवमा ती पीडित हुन् कि होइनन्, अब त्यो ढङ्गले छलफल चाहिँ हुनुपर्छ। त्यो अनुसन्धान गर्दै गर्दा थाहा हुने कुरा हो होइन। उहाँहरूको कुरा सुनेर त्यो 98% पीडित जो चाहिँ एउटा चाहिँ दुर्गम ठाउँमा बसेको छ, जो चाहिँ रोजीरोटी चलाउनलाई गाह्रो भइरहेको अवस्था छ, त्यसलाई चाहिँ बाइपास गरेर केही मान्छेहरूको चाहिँ आवश्यकता पूर्ति गरेर मात्रै यो व्यवस्थालाई अगाडि लान सकिन्छ, यो प्रक्रियालाई अगाडि लान सकिन्छ भनेर जसरी सोच्नु भएको छ नेपाल सरकारमा जो जो हुनुहुन्छ अहिले उहाँहरूको मनस्थिति चाहिँ त्यहाँनिर छ। त्यो सोच चाहिँ गलत हो जस्तो लाग्छ। त्यो कमसेकम गाउँमा भएका पीडितहरू जो 98% छन्, जो चाहिँ राज्यको पहुँचभन्दा बाहिर छन्, जसको चाहिँ सत्तासँग पनि पहुँच छैन, अब केहीमा नि पहुँच छैन कि अन्तर्राष्ट्रिय जगतमा पनि पहुँच छैन, सत्तासँग पनि पहुँच छैन, राजनीतिक दलको नेतृत्वसँग पनि पहुँच छैन, अनि त्यस्ता व्यक्तिहरूको आवाज सुनिएन भने चाहिँ वो समस्या चाहिँ त्यहाँनिर हुन्छ। हामीले खोजेको के हो भन्दा सबै प्रक्रिया चाहिँ अब दीर्घकालीन रूपमा हल हुने गरी चाहिँ अगाडि बढ्नुपर्छ, सबैले न्यायको महसुस गर्नुपर्छ भन्ने हो नि त।
राज्य कतिको गम्भीर देखिएको छ तपाईँहरूको मुद्दामा?
अब राज्य त गम्भीर छ जस्तो मलाई लाग्दैन। राज्य गम्भीर भइदिएको भए ती 13देखि 14 वर्ष लाग्ने अवस्था थिएन। तर पनि फेरि गम्भीरै छैन भन्ला नि फेरि पछि
होइन, पछिल्लो समय जुन सार्वजनिक कार्यक्रमहरू पनि गर्नुभयो, त्यहाँ तपाईँले भने जस्तै ठुला नेताहरूको पनि उपस्थिति रह्यो, प्रचण्ड स्वयंको पनि उपस्थिति रह्यो केही कार्यक्रमहरूमा, भनेपछि राज्य अलिकति गम्भीर भएको हो कि?
हजुर होइन, पछिल्लो चरण राज्य गम्भीर भएको जस्तो देखिएको छ। अब त्यो रिजल्ट नआइकन त फेरि के हो भन्ने कुरा त थाहा हुँदैन। अब जेनेभामा अस्ति भर्खर यो 1-1.5 हप्ता अगाडि चाहिँ परराष्ट्र मन्त्रीले फेरि पनि प्रतिबद्धता जनाउनु भएको छ, हामी नेपालको शान्ति प्रक्रिया चाँडो टुङ्गाउँछौँ, पीडितलाई न्याय दिन्छौँ भनेर भन्नुभएको छ। उहाँले बोलेको होइन नि, त्यो त राज्यले बोलेको कुरा भयो होइन। एउटा अन्तर्राष्ट्रिय मञ्चमा गएर बोल्नु भएको छ। अब यहाँका दलका नेताहरूले पनि यो प्रक्रिया टुङ्गाउनको लागि ल हामी त तातिसक्यौँ, अब हाम्रो हातै पोल्ने गरी हामी तात्यौँ भन्ने ढङ्गले, हामी डढ्ने गरी तात्यौँ भनेर त अब मिडियामै भनिसक्नु भएको छ, पीडितकै अगाडि भनिसक्नु भएको छ।
तर त्यो कतिको तातिएको हो होइन त, अब त्यो रिजल्टले देखाउने हो कि पीडितको कुरा कति सुनिन्छ, पीडितको कुरा कति लागु हुन्छ भन्ने कुराले नै निर्धारण गर्छ। अब अहिले कुरामा चाहिँ धेरै तातिएको छ, यति चाहिँ हामीले विश्वास गर्नैपर्छ। हिजोसम्म सङ्क्रमणकालीन न्याय र अब द्वन्द्व पीडितको कुरै सुन्न नचाहने नेतृत्वहरू आज चाहिँ यो कुरा चाहिँ हल गर्नुपर्छ, एउटा राष्ट्रिय एजेन्डा बनाउनुपर्छ, राष्ट्रिय बहसको विषय बनाउनुपर्छ भनेर लागि पर्नु भइसक्यो। यो चाहिँ एकदम स्वागतयोग्य काम हो होइन। अब फेरि स्वागतयोग्य काम भनेर अब कुरैले मात्र त फेरि मान्छेको घरबार त चल्दैन, मान्छेको पीडा त कम हुँदैन। त्यो भएपछि चाहिँ अब पीडा कम गर्नको लागि रिजल्ट चाहिँ हामीले हेर्नैपर्छ।
ओके, अलिकति अफ the track question पनि सोध्न चाहेँ मैले आज तपाईँलाई। जसरी प्रचण्डमाथि एउटा सार्वजनिक कार्यक्रममै जुत्ता प्रहार गर्यो जुम्लाका रतन तिरुवाले, यो घटनालाई तपाईँ एज अ हुन्छ नि, तपाईँ पनि पूर्व लडाकु होइन, अझ विशेष गरी त बाल लडाकु होइन, यो घटनालाई कसरी जोड्नुहुन्छ कि रतन तिरुवा कार्यकर्ता हुन्, त्यति बेलाका जनमुक्ति सेनामा आबद्ध भएका हुन् अथवा शहीद परिवारका हुन् होइन, के अलिकति चिनजान केही त्यस्तो थियो तपाईँसँग, अथवा यो घटनालाई कसरी लिनुभएको छ?
हजुर, अब मसँग उहाँको व्यक्तिगत रूपमा त्यस्तो चिनजान चाहिँ छैन होइन, तर मैले जब त्यो घटनाहरू घटिरहँदाखेरि, यो फेरि नयाँ घटना पनि होइन, फेरि एकचोटि भएको घटना पनि होइन, विगतमा अरू नेताहरूलाई पनि यो प्रक्रियाहरू भएको छ।
दोहोऱ्याइ तेह्राइ भएको
अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने नेपाली समाजमा अथवा नेपाली युवाहरूको मनस्थिति कहाँनिर छ भन्ने कुरा हो कि जबकि उहाँहरूले एउटा फोरम पाउनु भएको छैन होइन। हामी जस्ता युवाहरू, जो उहाँहरू जस्तो युवाहरूले आफ्नो कुरा, आफ्नो वितृष्णा, आफ्नो चाहिँ अवसर, आफ्नो योजनाहरू राख्ने ठाउँ कहाँ हो त भन्ने त्यो थलो नै छैन कि। भनेको अब यस्तै कार्यक्रमहरू जाने, अब भाषण मात्र सुन्ने भएपछि मान्छेलाई फ्रस्ट्रेसनको लेभल चाहिँ अलिक क्रस हुँदै गएको हो कि जस्तो हामीले चाहिँ त्यो एउटा थलोको चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ कि युवाहरूले आफ्ना कुराहरू राख्ने, आफ्ना चाहिँ विकल्पहरू दिने कुराहरू चाहिँ एउटा भइदिएको भए, कमसेकम मान्छे निरन्तर छलफलमा भइदिएको भए फ्रस्ट्रेसनको लेभल चाहिँ त्यो लेभलमा आउने थिएन कि। अहिले तपाईँ हेर्नु न, तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने जनताले अब 99% जनताले चाहिँ यो सरकारको चाहिँ प्रक्रियाप्रति अब्जेक्सन जनाइरहेको छ, राजनीतिक दललाई राम्रो मानिरहेको छैन होइन। अब नेताहरूको क्रियाकलाप पनि त्यस्तै छ। अर्को कुरा, जसरी जनताले साथ समर्थन दिनु पर्थ्यो नि, अब हुन त दुई तिहाईको सरकार भनिन्छ, दुई तिहाई त अब सामाजिक सञ्जालमा हेर्ने भने दुई तिहाईभन्दा बढी विरोधी मात्र देखिन्छ होइन। अब कस्तो खालको समर्थन चुनावमा भोट हाल्ने, हामी पनि त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। अब एउटा त्यो फ्रस्ट्रेसनको लेभललाई चाहिँ हामीले कमसेकम यत्तिकै छोड्न चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ त्यसले एउटा सन्देश दिएको छ। कमसेकम हरेक देशको हरेक ठाउँमा चाहिँ युवाहरूबिच छलफल केन्द्रित गर्ने, पीडितहरूबिच छलफल केन्द्रित गर्ने, त्यसको विकल्पहरू चाहिँ के हुनसक्छ भन्ने कुराहरू चाहिँ नदियो भने अब त्यो एउटा काम त गलतै हो होइन।
जस्तो यसले तपाईँहरूको पनि, जस्तो तपाईँहरूको जसरी तपाईँहरूले पनि मुद्दा उठाउनु भएको छ होइन, बहिर्गमित जनमुक्ति सेनाको मुद्दा उठाउनु भएको छ न्याय नपाएर नै होइन। अब यसले के देखाउँछ भने तत्कालीन जनमुक्ति सेनाका शहीद परिवारका शहीदका परिवारहरू र जनमुक्ति जनयुद्धबाट होइन पीडित भएकाका परिवारहरू चाहिँ प्रचण्डसँग साँच्चीकै रुष्ट छन् भन्ने कुरा पनि देखाउँछ कि देखाउँदैन?
अब त्यो चाहिँ रिजल्टले देखाइसकेको कुरा हो होइन।
कुनै समय तपाईँ पनि रुष्ट हुनुहुन्थ्यो भनेपछि त्यही नै सेलफी।
होइन, कुनै समय होइन, मैले भने अहिले रिजल्ट आएको छैन। यदि चाहिँ उच्च तहका नेतृत्वहरू, प्रचण्ड मात्र नभनौँ कि अब सबै कुरा लगेर चाहिँ प्रचण्डलाई थोपारिदिने, फेरि अवसर आउने बेलामा सबैले खाने जस्तो भएको छ नि त। यहाँ दोष आउने बेलामा चाहिँ सबै एउटा व्यक्तिलाई केन्द्रित गरिदिने र अवसर आउने बेलामा फेरि खाने त मन्त्री हुने त धेरै छन् नि त होइन। उपराष्ट्रपति पनि भए, मन्त्री पनि भए, प्रधानमन्त्री पनि धेरै मान्छे भए यही पार्टीबाट होइन। अनि कोही चाहिँ यो आन्दोलनै ठिक थिएन भनेर भागेर पनि गए होइन। त्यस्ता भएपछि चाहिँ कमसेकम सबैले यसको जवाफदेही चाहिँ हुनुपर्छ। एउटा व्यक्ति केन्द्रित हुनु चाहिँ अलिकति गलतै हो जस्तो मलाई लाग्छ। हामीले कुराहरू उठाउँदाखेरि पनि हामीले के भनेका थियौँ भने तत्कालीन डाक्टर बाबुराम भट्टराई, विप्लव, मोहन वैद्य होइन, अहिले गृहमन्त्री पनि हुनुहुन्छ होइन, अहिले त एउटै सत्तामा हुनुहुन्छ, उहाँ लगायत प्रचण्ड सबै मिलेर चाहिँ सबै द्वन्द्व पीडितहरूको मुद्दा चाहिँ समाधान गर्ने उहाँहरूको पहिलो दायित्व हो। अब त्योबाट चुक्नु भयो भने अब द्वन्द्व पीडित आफै पीडामा छन् भने मान्छेले त अब अरू बरु आफै सडकमा भएपछि के खोज्छ त? यही पीडितको नाम गरेर धेरै मान्छेहरू मन्त्री प्रधानमन्त्री हुने, बिल्डिङ बनाउने होइन, अब घरबार जोड्ने, परिवार नातापात सबै लागू गर्ने, अनि पीडितहरू चाहिँ सधैँभरि आँसु मात्रै झारेर बस्ने, सधैँभरि न्यायको लागि गुहार मात्र बस्न त त्यो सम्भव त हुँदैन। उसले विकल्प खोज्छ, कसैले कानुनी विकल्प खोज्ला, कसैले के विकल्प खोज्ला होइन।
सबै कुरा आन्दोलन भएपछि सबै ठिक ट्र्याकमै जान्छ भन्ने चाहिँ हुँदैन रहेछ कि, त्यो देखाइयो नि त। अब हामी एउटा शान्तिको चाहिँ कामना गर्दै शान्तिपूर्ण आन्दोलनको चाहिँ पक्षमा छौँ, हामीले त्यो ढङ्गले चाहिँ पहल गरिरहेछौँ। सबै मान्छे त्यो शान्तिपूर्ण आन्दोलनकै पक्षमा हुन्छ भन्ने लाग्दैन, सबै पीडितले त्यही विकल्प रोज्नुपर्छ भन्ने पनि यो ध्रुव सत्य कुरा होइन। कति मान्छेहरू त फेरि पनि हिजोको त्यो हत्या हिंसाको जुन एउटा त्रास छ, जुन एउटा चाहिँ एउटा खराब सपना जस्तो जुन भएको छ, अब उनीहरूले त त्यसको विकल्प खोज्छन् नि त। हिजो फेरि धेरै मान्छेहरू त ट्रेन भएर बाहिर छोडिएको छ। तपाईँ हतियार खेलाउन बनाउन होइन चलाउन सिकाएर तपाईँ समाजमा छोड्नुभयो भने उसले पक्कै पनि गुलाबको फुल त दिँदैन होइन।
आज त्यही भएर पनि धेरै जसो तपाईँको पूर्व लडाकुहरू होइन, पूर्व तपाईँहरू जस्तै पूर्व बाल लडाकुहरू चाहिँ विप्लव समर्थित भनौँ न नेकपा माओवादीमा चाहिँ प्रवेश गर्नु भएको छ नि होइन?
हजुर हुनुहुन्छ। हाम्रो बहिर्गमित लडाकुबाटै 30% चाहन्छ जुन साथीहरू चाहिँ अब कमरेड विप्लवको पार्टीमा हुनुहुन्छ होइन, लगभग 50-60 जना त ब्युरो सदस्य नै हुनुहुन्छ भनेको एउटा लेभलको कमान्डरै भइसक्नुभयो त्यहाँ पनि। अब फेरि कस्तो भने उहाँहरूले यो नेपालै ध्वस्त पार्नुपर्छ भन्ने ढङ्गले पनि लागेको त मलाई लाग्दैन थियो। हामीसँग कति कुरा हुन्छ होइन, त्यो कुरा हुँदाखेरि के हुन्छ नि केही विकल्प भएन है भन्ने ढङ्गको कुरा भएको छ कि।
होइन भनेपछि जस्तो यसो एकछिन म एउटा प्रश्न यसमा ठ्याक्कै जोड्न चाहेँ। जस्तो तपाईँहरू पनि हिजो भनौँ न एउटा बालापनकै उमेरमा होइन लडाकुको रूपमा जनयुद्धमा होमिनु भएको मान्छेहरू होइन, यो 10 वर्षीय जनयुद्धको औचित्य साँच्चीकै पुरा नभएर चाहिँ आज विप्लव फेरि अर्को जनयुद्धको तयारीमा हुनुभएको हो।
अब त्यति ठुलो विश्लेषण चाहिँ अहिले गरि नहालौँ होइन, अब त्यो त समयले देखाउने कुरा हो। पक्कै पनि सरकारले केही कुराहरू चाहिँ खराब चाहिँ भएको छ है, जनता असन्तुष्ट छन्, जनता चाहिँ सरकारको सबै पक्षमा चाहिँ छैनन्, सबै फैसलाको पक्षमा जनता चाहिँ छैनन् भन्ने कुराहरूको एउटा त्यो रिफ्लेक्सन चाहिँ हो। अब विप्लवहरूले उठाएका एजेन्डा कति सत्य हुन् कति सत्य होइनन् भन्ने कुरा त अब त्यो त समयले पुष्टि गर्ने कुराहरू। हामी अझै पनि भन्छौँ उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण आफ्ना कुराहरू चाहिँ राख्न पाउनुपर्छ। उहाँहरूलाई जसरी अहिले बन्देज लगाइएको छ यो कुरा पनि गलत हो होइन। जसरी चाहिँ धेरै ठाउँमा चाहिँ अब चन्दा आतङ्कदेखि बम काण्डदेखि जसरी आयो, यदि यो उहाँहरूकै चाहिँ कारणबाट भएको उहाँहरूले गरेको भने त्यो पनि गलत हो। फेरि त्यो आन्दोलन गर्नेको नाममा जनताको चाहिँ डिमान्ड राख्नेको नाममा चाहिँ फेरि हिजोको जस्तै त्रासहरू उत्पन्न गर्न त पाइँदैन नि त फेरि।
त्यही त, यो गणतान्त्रिक देशमा त तपाईँको अहिले संविधान पनि हामीले पाइसकेको अवस्थामा सडक र सदनबाटै आवाज निकालेर पनि हामीले होइन चाहेका विकल्पहरू त त्यहाँ आवाजहरू उठाउन सकिन्थ्यो होला नि त होइन, हतियारै चाहिँ बोक्नु पर्दैन थियो होला भन्ने पनि छ नि त।
अब मैले अघि भने नि सबै कुरा त्यो लिडरको सोचाइमा पनि भर पर्ने कुरा हो र समाज कहाँ जाँदैछ भन्ने कुराहरू। अब सबै कुरा सदनले मात्र निर्धारण पनि नगर्ने रहेछ। हिजो सदनले मात्र हाम्रै नेताहरू भन्नुहुन्थ्यो कि यो सदन भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नुहुन्थ्यो होइन। आज धेरै हाम्रा नेताहरू चाहिँ हुनुहुन्छ अनि त्यही सिद्धान्तलाई फलो गर्दै फेरि केही हाम्रा पूर्व नेतृत्वहरू फेरि चाहिँ अब अन्डरग्राउन्ड भएको जस्तो देखिन्छ भनेपछि अब त्यो चाहिँ समाज कहाँनिर जाँदैछ, सबै कुरा त्यसले निर्धारण पनि नगर्दो रहेछ नि। कति कुरा जनताले सडकमा भनिरहेछन् कि यो गलत हो होइन, एमसिसी लगायत कति काण्डहरू, एनसेल लगायत काण्डहरू चाहिँ यो गलत भइरहेको छ भन्दाखेरि पनि सुनवाई त भएको छैन। अनि त्यसले गर्दाखेरि नि मान्छेलाई चाहिँ
अनि सुनवाई नहुँदा पनि त नेकपाले त एउटा कमिटी गठन गरेर यसको अध्ययनमा त लागिरहेछ, पास त भएको छैन नि त।
होइन पास अब हामीले हेर्नु बाँकी छ अब के हुन्छ भन्ने कुरा। तर सरकार गम्भीर छ जस्तो लाग्दैन। सरकार भन्नाले अब चाहिँ यहीँ हामीले छानेरै पठाएका मान्छेहरूले नेतृत्व गर्ने हो। सरकार भनेको धेरै हुन्छ, पुलिस प्रशासनदेखि अब सबै ब्युरोक्राटदेखि सबै हुन्छ। अब उहाँहरू अलिक गम्भीर हुनु पऱ्यो। वास्तवमा उहाँहरूले नेपाललाई अलि समृद्धशाली बनाउन खोजेको हो कि आफ्नै परिवार मात्र बनाउन खोजेको हो त भन्दाखेरि अहिले त नेपाललाई समृद्धशाली बनाउने दिशातिर चाहिँ त्यस्तो लागेको देखिन्न। उहाँहरूले आफ्नै परिवारलाई केन्द्रित गरेर एउटा पावर र पोजिसनमा चाहिँ आफूलाई केन्द्रित गरेको जस्तो देखिन्छ। हो, त्यसलाई चाहिँ कमसेकम नेपाली जनताले चाहिँ अब विकल्पहरू खोज्न सक्छन् है। कसैले ब्यालेटबाट खोज्न सक्छन्, कसैले बुलेटबाट खोज्न सक्छन्।
भनेपछि अर्को जनयुद्धको जरुरत छ,
त्यो अब जरुरतै छ त म भन्दिनँ, तर विकल्पहरू आउन पनि सक्छन् है त्यस्तो ढङ्गको।
आउनु पनि सक्छ।
किनभने त छोडिएको छ नि त। तपाईँ हेर्नु, हिजो चाहिँ आर्मी पुलिसबाट चाहिँ जागिर छोडेर जनयुद्धको ताका छोडेर बसेका मान्छेहरू जो ट्रेन मान्छे छ उनीहरू पनि बाहिर समाजमा छन्। हिजो चाहिँ तत्कालीन नेकपा माओवादीमा ट्रेन भएका जनमुक्ति सेनाका साथीहरू जो चाहिँ 32,000 भेरिफिकेसन भएको थियो होइन, 1400 त मान्छे सेनामा गयो, अरू मान्छे त समाजमै छन्, बाहिरै छन्। जो ट्रेन्ड छ उसको मनस्थिति नै कस्तो छ भन्दा एउटा देश परिवर्तन गर्नुपर्छ होइन, एउटा चाहिँ छुट्टै समाज निर्माण गर्नुपर्छ भन्ने एउटा चेतना छ होइन, त्यो विद्रोहको चेतना छ भनेपछि अहिले चाहिँ जसरी नेताहरूले एउटा ब्युरोक्राटहरूले जसले चाहिँ जनताको नाममा शपथ खाने तर काम चाहिँ परिवारभन्दा बाहिर काहीँ पनि नगर्ने, केन्द्रित काहीँ पनि नगर्ने भएपछि त्यस्तो खालको चेतना त फेरि विकास हुनसक्छ, त्यसले चाहिँ फेरि भाइब्रेट गराउन सक्छ नि त मान्छेलाई।
विद्रोहको चेतना छ। ओके लेनिनजी, हाम्रो निमन्त्रणा स्वीकार यहाँसम्म आइदिनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद। अन्तिममा तपाईँहरूको मुद्दाको विषयमा रहेर तपाईँका दर्शकहरू शुभचिन्तकहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई पनि है। जसरी एउटा धेरै पछि अब मिडियामा म चाहिँ खासै यो धेरै बोल्ने भन्दा नि काम गर्नुपर्छ भन्ने चाहिँ विश्वास गर्छु कि अब मिडियामा आइरहनु त ठिकै हो होइन, मिडियामा बोल्नु पनि ठिकै हो, तर मिडियामा बोलेर कामै गर्न छोड्नु पनि ठिक होइन।
फेरि कहिलेकाहीँ मुद्दाहरू सेलाउँदै पनि जान्छन् नि, फेरि हराउँदै पनि जान्छन् कि।
अनि अब होइन हो त्यो चाहिँ एकदम हो, तर कहिलेकाहीँ भइरहेको कुरा जस्तै मैले अहिले के के भइरहेको छ भन्ने अपडेट गराएँ होइन, यसरी गराउँदाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर,
अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि जसरी अब चाहिँ बिक्यो कि अथवा सिद्धियो कि जस्तो जुन भन्नुभयो नि अघि, वास्तवमा त्यस्तो चाहिँ होइन है। हामी काम गरिरहेछौँ, हामी चाहिँ एक ढङ्गले आफ्नो चाहिँ कानुनी प्रक्रियाहरू आफ्नो साथीहरूसँग पनि छलफल गर्नु पर्यो। अब मैले चाहिँ यहाँ बोल्दै जाने उता काम नहुने हो भने त बोलेको नै अर्थ भएन, फेरि मैले भनिरहने अनि उता हाम्रा डकुमेन्टेसनहरू केही पनि नहुने, अब राज्यबाट पनि केही पहल नहुने भयो भने त्यो बोलेको मात्र अर्थ हुँदैन। त्यही भएर यो बोलेको नै अर्थ राख्नको लागि एउटा काम पनि गरिरहेको छौँ हामी, एउटा सङ्गठित ढङ्गले जसरी हामीले 4-5वटा ठुला छलफलहरू चलायौँ। पछिल्लो चरण चाहिँ अब एउटा पीडित र नेतृत्वहरूबिच जसरी छलफल एउटा यसले चाहिँ एउटा म्यासेज दिएकै छ, कमसेकम छलफल चाहिँ भइरहेको छ भन्ने कुराहरू चाहिँ भएको छ। अब रिजल्ट नआइकन ठ्याक्कै फेरि मिलिसकेको अवस्था चाहिँ छैन। अब त्यो नमिल्ने हो भने फेरि कानुनी बाटो पनि मान्छेले रोज्नुपर्ने बाध्यता हुनसक्छ। अब त्यो बाध्यता नआओस्, किन भन्दा हामी धेरै अगाडि बढिसकेको छौँ। अब हाम्रो मुलुकलाई चाहिँ अब एउटा समृद्ध नेपालको चाहिँ जुन कल्पना भएको छ त्यसलाई नै अगाडि बढाउनको लागि सबै पीडितहरूको चाहिँ डिमान्डहरू पुरा गर्नुपर्छ राज्यले भन्ने कुरा हो। यो सन्देश चाहिँ नेपालका चाहिँ राजनीतिक दलका नेतृत्व र सरकारले पनि बुझुन्। यदि भएन भने विकल्प खोज्नुपर्ने आवश्यकता हुनसक्छ है। तपाईँले अघि भनेको जस्तो बुलेटको पनि विकल्प हुनसक्छ, ब्यालेटको पनि हुनसक्छ। अब त्यो मात्र रहेन, अब कानुनी विकल्प पनि छ है, अन्तर्राष्ट्रिय विकल्पहरू त छँदैछ होइन, यो ढङ्गले उठिरहेको छ अन्तर्राष्ट्रिय प्लेटफर्ममा। सबै विकल्पहरूको उसमा चाहिँ उहाँहरूले जसरी पनि चाहिँ पीडितको पक्षमा काम गर्नुपर्छ मात्र हो। अरू चाहिँ अब उहाँहरूले फेरि पनि अब हिजोको जस्तै गल्ती दोहोऱ्याउनु भयो, यो 13 वर्ष अगाडिकै जस्तो चाहिँ गल्ती दोहोऱ्याएर चाहिँ पीडित केन्द्रित नभएर खालि आफ्नो परिवार केन्द्रित हुन थाल्नुभयो भने त्यसले चाहिँ उहाँहरूलाई नै हो समस्या बनाउने। त्यो हामीलाई त केही पनि बनाउँदैन, हामी त पीडित हो, हामी त जहिले पनि सडकमै हो होइन। हामीलाई उठेर धेरै ठुलो महल बनाउने त्यो सपना पनि छैन, हामी धेरै ठुलो चाहिँ मन्त्री प्रधानमन्त्री बनाउला भन्नु पनि छैन। तर उहाँहरूले सोच्नु चाहिँ पर्छ, उहाँहरू बन्ने हो मन्त्री। अब भोलि हामीले यो कुराहरू चाहिँ गरिराख्दाखेरि पीडितहरूले न्याय नपाउँदाखेरि उहाँहरूलाई के हुन्छ हालत भन्ने चाहिँ उहाँहरूले राम्रोसँग बुझ्नु भएको जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हस्, समय समाजको लागि धन्यवाद।
धन्यवाद।